दिन दिनै देशको अर्थतन्त्र टाट पल्टिदै नेपालीको टाउकोमा प्रतिव्यक्ति ऋण झण्डै 80,000 पुग्यो। के हुन् यसका कारक तत्त्व? चालु आर्थिक वर्षको पहिलो 2 महिना अर्थात् भदौ मसान्तसम्ममा सरकारको कुल सार्वजनिक ऋण 23.5 खर्ब नाघेको छ। चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा सरकारको कुल सार्वजनिक ऋण 49 अर्ब 23 करोड थपिएको हो। अर्थ मन्त्रालय अन्तर्गत सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म नेपालको कुल सार्वजनिक ऋण 23 खर्ब 9 अर्ब 86 करोड रुपियाँ पुगेको छ। गत असार मसान्तसम्म भने कुल ऋण 22 अर्ब 99 करोड 37 लाख 25 हजार रुपियाँ पुगेको थियो। यो 2 महिनाको अवधिमा सरकारले 38 अर्ब 79 करोड 61 लाख रुपियाँ सावा भुक्तानी गरेको छ। यद्यपि सावा भुक्तानी भन्दा बढी नयाँ ऋण थपिएको समग्र ऋण 23 अर्ब नाघेको हो। नेपालको कुल ग्राहस्थ उत्पादन 53 खर्ब रुपियाँ हाराहारीमा रहेको छ। यस आधारमा हेर्ने हो भने नेपालको ऋण जीडीपीको 43.58% हुन आउँछ। यता नेपालको कुल जनसङ्ख्या 2,91,64,578 को आधारमा हेर्ने हो भने एक नेपालीको भागमा 79,201 रुपैयाँ ऋण पर्ने देखिन्छ। भदौ मसान्तसम्म सरकारले 11 खर्ब 40 अर्ब 53 करोड आन्तरिक ऋण तथा 11 खर्ब 69 अर्ब 33 करोड बाह्य ऋण लिएको छ। गत असार मसान्तसम्म नेपालको ऋण 22 खर्ब 99 अर्ब 35 करोड 25 लाख रुपैयाँ रहेको थियो। चालु आर्थिक वर्षको 2 महिना अर्थात् साउन र भदौमा सरकारले 49 अर्ब 23 करोड सार्वजनिक ऋण लिएको छ, जसमध्ये 44 अर्ब 26 करोड आन्तरिक तथा 4 अर्ब 97 करोड बाह्य ऋण लिएको छ। सरकारले साउन महिनामा 13 अर्ब 6 करोड र भदौ महिनामा 31 अर्ब 20 करोड रुपैयाँ आन्तरिक ऋण उठाएको छ। सरकारले पछिल्लो 2 महिनामा आन्तरिक ऋणको सावा ब्याजतर्फ 41 अर्ब 61 करोड रुपैयाँ भुक्तानी दिएको छ। साउनमा 25 अर्ब 4 करोड 69 लाख रुपैयाँ र भदौमा 15 अर्ब 76 करोड 53 लाख रुपैयाँ भुक्तानी दिएको हो। साउन र भदौमा आन्तरिक ऋणको सावातर्फ कुल 32 अर्ब 83 करोड र ब्याजतर्फ 8 अर्ब 7 करोड रुपैयाँ भुक्तानी गरेको छ। यस्तै सरकारले 8 अर्ब 17 करोड रुपैयाँ बराबरको वैदेशिक ऋणको सावा ब्याज भुक्तानी गरेको छ। साउनमा 1 अर्ब 90 करोड र भदौमा 6 अर्ब 26 करोड वैदेशिक ऋणको सावा ब्याज भुक्तानी दिएको कार्यालयले जनाएको छ। यस अवधिमा वैदेशिक ऋणको सावातर्फ 5 अर्ब 8 करोड र ब्याज दायित्वतर्फ 2 अर्ब 2 करोड रुपैयाँ भुक्तानी गरेको छ। नेपालको सार्वजनिक ऋण झन बढेको छ। सार्वजनिक ऋण बढ्दै गए देश र जनताले के कस्ता समस्या भोग्नु पर्दछ? कुल गृहस्थ उत्पादनको कति प्रतिशतसम्म ऋण हुनु सामान्य मानिन्छ त? अर्थतन्त्रको दृष्टिकोणमा कुल गृहस्थ उत्पादनको 60% भन्दा तलको अनुपातलाई राम्रो मानिन्छ। ऋण कुल गृहस्थ उत्पादनको अनुपातमा 60% नाघेमा कुनै पनि देशमा ऋण धेरै नै बढिरहेको छ र त्यो देशको अर्थतन्त्र खराब हुँदै गएको मान्न सकिन्छ। नेपालमा वार्षिक रूपमा यसको अनुपात बढ्दै गएको छ। अहिले कुल गृहस्थ उत्पादन 43.58मा पुगेको छ। यो अवस्थामा आफ्नो कर्जा घटाएर अर्थतन्त्र सुधार्नका लागि सरकारले आफ्नो खर्चमा व्यापक कटौती गर्नुपर्ने हुन्छ। राजस्व सङ्कलनलाई बढाउने कोसिस गर्नुपर्छ। यसले गर्दा सरकार नाफामा रहँदै आफ्नो कर्जा घटाउँदै लैजाने स्थिति बन्न सक्छ। यो काम व्यवहारमा लागू गर्न सरकारले पेन्सन, सामाजिक सुरक्षा जस्ता विषयहरूलाई कम गरेर कर वृद्धि गर्नुपर्ने हुन्छ। तर नेपालमा यस्तो कुनै काम नै भइरहेको छैन। सरकारले घटाउने ठाउँमा बढाउँदै गएको छ। नेपालको सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको 43.58% बराबर छ। अहिले नेपाल सरकारले जसरी ऋण बढाउँदै सस्तो लोकप्रियताका लागि वितरणमुखी बजेटमा जोड दिएको छ, त्यसको दूरगामी असर प्रत्येक नेपाली जनताले भोग्नुपर्नेछ। विगत 10 वर्षमा नेपालमा जति पनि सरकार बने उनीहरू आफ्नो खर्च घटाउने कुरामा कति पनि इच्छुक देखिँदैनन्। अहिले नेपालको अर्थतन्त्रमा आन्तरिक चुनौती बढेको छ। जति रकम नेपालले पर्यटन आयबाट कमायो, झन्डै त्यत्तिकै हाराहारीमा नेपालीहरूले विदेश भ्रमणमा र घुमफिरमा खर्च गरेका छन्। व्यापार गर्ने गरेका अधिकांश देशहरूसँग नेपालको घाटा छ। नेपाली विद्यार्थीहरूले यो एक वर्षमा विदेश अध्ययनका सिलसिलामा 1 खर्ब रुपैयाँ बराबर विदेशी मुद्रा लगेका छन्। करिब 4 अर्ब रुपैयाँ चाहिँ शिक्षाबाट देशले आर्जन गरेको देखिन्छ। अघिल्लो वर्ष जम्मा 67 अर्ब अनि योभन्दा अघिल्लो वर्ष जम्मा 25 अर्ब रुपैयाँ मात्र त्यसरी नेपाली विद्यार्थीले विदेश पढ्नका लागि खर्च गरेको थिए। अर्थात् उनीहरूले गर्ने खर्च आकाशिलो छ। पढ्नका लागि मात्र होइन, घुम्नका लागि पनि नेपालीहरूले मनग्गे खर्च गरेका छन्।
घुमफिरसहित अन्य पर्यटनका लागि विदेश भ्रमणका लागि नेपालीहरूले 44 अर्ब रुपैयाँ खर्च गरेका छन्, जबकि यही अवधिमा पर्यटनबाट देशले कमाएको रकम 61 अर्ब रुपैयाँ जति छ। यो वर्ष 8,62,000 विदेशी पर्यटक नेपाल घुम्न आएका थिए। उत्पादनमुखी काम भएको छैन, तर खर्च भने नेपालीहरूले राम्रैसँग गरिरहेका छन्। नेपालका अधिकांश व्यवसाय नोक्सानमा छन्, जुन बन्द हुने अवस्थामा छन्। यस्तो अवस्थामा पनि सरकार गम्भीर छैन। अहिले कुल गृहस्थ उत्पादनको अनुपातमा ऋण 43.58% मात्रै छ भनेर ढुक्क हुँदै अनुत्पादक क्षेत्रमा लगानी गर्दै जाने, सरकारी खर्च नघटाउने हो भने भोलिका दिनमा नेपाल आर्थिक सङ्कटबाट गुज्रनु पर्ने हुन सक्छ, जुन नेपालका लागि धेरै नै कठिन हुनेछ। विगत 5 वर्षमा मात्रै सार्वजनिक ऋण दोब्बर भएको छ, जुन उत्पादक क्षेत्रमा लगानी गरिएको छैन र त्यही गतिले जाने हो भने नेपालका लागि आर्थिक सङ्कट धेरै टाढा छैन।